यी हुन् अभिनेत्री बसुन्धरा भुषाल। हास्य साम्राज्ञी भनौँ वा पहिलो महिला हास्य कलाकारको रूपमा फिल्म प्रेमी दर्शकमाझ परिचित बसुन्धराले विक्रम सम्वत 2014 सालदेखि नै रङ्गमञ्चमा सक्रिय छिन्।
बाल प्रतियोगिता हुन्छ अनि स्टेजमा चाहिँ मैले डान्स गरेको थिएँ फर्स्ट टाइममै 7 वर्षको उमेर 2014 सालमा। अनि तत्कालीन जनसेवा हल, अब बाबुहरूलाई त थाहा छैन होला, अहिले सुपर मार्केट बनेछ त्यहाँ होइन। अनि त्यसपछि त्यहाँ जाने मौका चाहिँ मैले कसरी पाएको भने नेपालमा नेपाल कला केन्द्र भन्ने संस्था थियो। नेपालमा तिनवटा संस्था थियो, एउटा जननाट्य परिषद, एउटा नासकला, एउटा नेपाल कला केन्द्र। हामी चाहिँ नेपाल कला केन्द्रबाट बाल प्रतियोगितामा भाग लिँदाखेरि अनि मलाई थाहा थिएन, मैले हरेक इन्टरभ्यूमा फर्स्ट फर्स्ट भन्थेँ। पछि मलाई रियलाइज भयो, मैले त दोस्रो पटक थापे जस्तो लाग्यो पुरस्कार, म आफै सानो थिएँ अनि म सेकेन्ड जस्तो लागेको छ मलाई। अनि त्यसमा चाहिँ हाम्रो भुवन दिदी आदरणीय नेपालको पहिलो नायिका भुवन चन्द दिदीले गीत गाइदिनु भएको थियो अनि मैले डान्स गरेको थिएँ। हात काट्यो बरै चालिसे चुराले, माया फाट्यो गरे गाउँघरको कुराले, त्यही डान्स गरेँ।
यसरी प्रवेश भयो उनको रङ्गमञ्चमा, तर उनको यात्रा यतिमै सीमित हुनेवाला थिएन। त्यसैले निरन्तरता पाउँदै गयो र उनलाई फिल्मको नजिक लग्न सफल भयो।
अनि पछि त अब बाल प्रतियोगितामा भाग लिने, डान्स गर्ने, अब चाँपो फुल्यो गुराँसो फुल्यो मनको आशा फुलेन माया लाउने नि त्यस्तो त्यस्तो नाच्न थाल्यौँ। अनि त्यसपछि 2018 सालमा डोला मैया भन्ने नाटक, अनि त्यसमा पनि नायिका भुवन दिदी हुनुहुन्थ्यो, त्यो पनि कला केन्द्रबाटै प्रस्तुति गरेको। अनि त्यसको चाहिँ डोला मैया भन्ने नाटक चाहिँ एउटा राणा शासन, राणा कालको चाहिँ डोला पाल्ने त्यो थियो क्यारे। अनि त्यसमा चाहिँ हाम्रो कृष्ण प्रसाद रिमाल, हरिप्रसाद रिमाल दाईको दाई, उहाँले डाइरेक्सन दिनुभएको। मेरो नाटकको फर्स्ट गुरु चाहिँ हाम्रो चाहिँ कृष्ण प्रसाद रिमाल हो। अनि त्यसपछि 2021 सालमा आमा फिल्मको सुटिङ हुने टाइममा चाहिँ अब हाम्रो भुवन दिदी हिरोइन रहेछ। अनि म चाहिँ सांस्कृतिक यो के अरे हाम्रो एकाडेमी राजकीय प्रज्ञा प्रतिष्ठानमा चाहिँ 3 वर्ष तालिमको लागि म ड्रामामा त्यहाँ कार्यरत थिएँ। अनि म चाहिँ बाई the way भुवन दिदीलाई भेट्न आएको थिएँ नाचघरमा। ए बसी मेरो सुटिङ चाहिँ हेर्न जान्छस् भन्यो। अब म त चमक्क चम्किहालेँ। अब सुटिङ कस्तो त मलाई थाहा थिएन, तर सुटिङ भन्ने कुरो चाहिँ मलाई थाहा थियो। अनि जान्छु दिदी भनेर दिदीको पछि लाएर गएँ। दिदीको सुटिङ मैले हेरिरहेँ चोभारको डाँडामा। मैले धेरै इन्टरभ्यूमा भनिसकेँ है, अब हुन त त्यही कुरा सोधेपछि भन्नै पर्छ हामीले। अनि डाँडामा म चाहिँ मिनी स्कर्ट लगाएको थिएँ, बोय स्कर्ट कपाल काटेको थिएँ, अलिक केटा जस्तो थिएँ म क्या, अलिक कडा पनि थिएँ, अलिकति तर्सारो पनि नि, अलि रमाइलो टाइपको थिएँ म चाहिँ, त्यस्तो टाइपको थिएँ। अनि डाइरेक्टरले हेरिरहेको रहेछ, वाच गरेको रहेछ। लन्च ब्रेक भयो, खानाहरू खाएँ, यताउता गरेँ। अनि दिदीहरूको सुटिङ तल ओह्रालोमा भइरहेको थियो, म चाहिँ डाँडामा यसरी बसेर हेरिरहेको थिएँ होइन। अनि गर्दाखेरि दिदीलाई दुईवटा इँटा राख्यो क्या, शिवशङ्कर दाईलाई चाहिँ राखेन। अब अहिले थाहा पाएँ त्यो इँटा राखेको हाइट दिएको रहेछ, दिदी अलि होचो हुनुहुन्थ्यो। अनि त्यही बेला पनि मेरो दिमाग ला किन इँटा राखेको होला, क्यामेरा खिचिरहेको छ सबै देख्छ, मनमा मलाई त्यस्तो क्या अलि अब खै ओभर स्मार्ट भन्ने कि के भन्ने अब है, त्यस्तो लाग्यो मलाई। अनि त्यो चञ्चलपन यताउता देखेर डाइरेक्टर सरले छोकरा इधर आओ त भनेर बोलाए। कसलाई भने होला भनेर म सरासर गएँ। फिल्ममा काम करोगी भने। अनि मलाई त्यो हिन्दी बोल्न न देगा त करेगा भने मैले सिधै यस्तो जवाब दिएँ। त्यसरी नै मैले फिल्ममा काम गर्ने मौका पाएको। र यो चलचित्रमा आउने श्रेय चाहिँ म आदरणीय भुवन दिदीलाई दिन चाहन्छु। अनि रङ्गमञ्चमा आउने चाहिँ मेरो माइली दिदी सीता थापा।
यसरी विक्रम सम्वत 2021 सालमा नेपाली पहिलो चलचित्र आमाबाट चलचित्रमा प्रवेश गरेकी बसुन्धराले आफूलाई फिल्मसम्म लग्ने प्रथम नायिका भुवन चन्दसँगै वरिष्ठ निर्देशक हिरासिंह खत्री र प्रकाश थापालाई धन्यवाद दिन्छन्।
र चलचित्रको मलाई चलचित्रमा जन्म दिने चाहिँ नेपालको पहिलो निर्देशक हिरासिंह खत्री हुनुहुन्छ। त्यसरी नै मलाई कर्म दिने चाहिँ आदरणीय वरिष्ठ निर्देशक स्वर्गीय हाम्रो चाहिँ प्रकाश थापा डाइरेक्टर साहब। र त्यसरी आजसम्म सबै डाइरेक्टरले निरन्तर दिए भएर त म आजसम्म आइरहनु भएको छ। र सबैलाई नै मैले चाहिँ धन्यवाद पनि दिन चाहन्छु, सम्झिन चाहन्छु। आफूमा ट्यालेन्ट भएर मात्रै हुँदैन, मौका पनि पाउनुपर्छ होइन। त्यस्तो लाग्छ मलाई। त्यही किसिमले नै म अहिलेसम्म काम गरिरहेको छु।
ए राते आच्छी, त्यसपछि ए बाबै, भुन्टी, फुर्की, गौथली जस्ता थेगोबाट नाम कमाएकी अभिनेत्री भुषालले थेगोको सुरुवात भने यसरी गरेकी रहेछिन्।
मेरो फर्स्ट फिल्म नै ए रातै भनेर मैले सोलो एक्लै मैले चाहिँ एउटा हँसाउने सानो चाहिँ भुन्टी भनेको एउटा बाल कलाकारको उमेर थियो। मलाई 13-14 वर्ष जस्तो लाग्छ मेरो उमेर। तर सुरुमा चाहिँ डान्सहरू गराएको थियो, गीतहरू गराएको थियो। अब आफ्नो आफ्नो पालाको राजनीतिमा आफ्नो आफ्नो किसिमको छ। त्यो बेला पञ्चायती व्यवस्था थियो, अब पञ्चै हो यो देश बनाइदियो, नेपाली इच्छा पुऱ्याइदियो, त्यो गानामा चाहिँ डोको बोकेर ग्रुपमा एकदम उ गरिरहेको थिएँ। अनि त्यसपछि हामीलाई कलकत्ता लग्यो। अनि कलकत्ता लगेपछि मैले अचम्मले रोल पाएँ। मैले त रोल पाउँछ मलाई थाहा पनि थिएन। अनि ड्याड सरले बोलाउनु भयो, छोकडा अब तिमीलाई आउँछ कि आउँदैन एउटा थेको भन्यो भने, कस्तो थेको ड्याड साहब भने, ओ my God भन्छ नि भन्दाखेरि मेरो एकदम दिमागमा आयो। भर्खर भर्खर मेरो चाहिँ आफ्नो रिलेटिभ पर्ने चाहिँ धादिङमा मामाहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँ जाँदै ए नेपाली भान्जी, ल ल ल नेपाली भान्जी नाचेर देखाउनु भन्थ्यो मलाई क्या, ए रातै नेपाली भान्जी आयो भन्थ्यो। मलाई ठ्याक्क दिमागमा त्यो आयो। अनि मैले ड्याड साहब म ए रातै भन्ने शब्द भन्छु भने कसरी मिलाएर भन्छौ त भन्दाखेरि डायलग बोल्नु अगाडि ए रातै भनेर। अनि सिन चाहिँ कस्तो थियो पनि, भुवन दिदीको बुवा हाम्रो उत्तम नेपाली नेपालको वरिष्ठ कलाकार हुनुहुन्छ पेन्टिङमा होइन, अनि उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ बिरामी भएर बसिराख्ने। अनि उहाँले चाहिँ सानो सानो भन्ने, भुवन दिदीको नाम चाहिँ सानो, मेरो नाम चाहिँ भुन्टी। अनि भुवन दिदी त हुँदैन। अनि मैले चाहिँ ए रातै यो ठुलो बा कति कराउनु भएको आइहाल्यो नि भनेर सर गएर पानी खुवाइदिने, वान टेकै ओके भयो। अनि मलाई एकदम क्यामेरा फिलिङ पनि भएन भन्छ, मलाई क्यामेराको मतलब पनि भएन, सरासर गएँ करुवाबाट पानी खुवाइदिएँ। त्यत्तिकैमा सबले ठबडी बजाए। अनि ड्याड साहबले छोकरा क्या चाहिए तुमको भन्यो। मलाई एकदम घडी लाउन मन लागिरहेको थिएँ, घडी लाएँगे ड्याड साहब भनी। अनि मैले ट्रेसा घडी चाहिँ मैले पुरस्कार पाएको फर्स्ट टाइम है।
पहिलो थेगो ए रात्तेलाई रुचाएपछि उनले अन्य फिल्ममा पनि थेगो प्रयोग गर्न थालिन्। उनलाई दर्शकले मन पराउँदै गए र उनले थेगोलाई डायलगमा प्रयोग गर्दै अगाडि बढ्दै गइन्।
अब हुन त म त्यसरी बनाएर बोल्न ओर्न पनि जान्दिनँ होइन, अनि जे छ नेचुरल त्यही नै हो। अनि क्यामेरा फिलिङहरू पनि भएन भनेर न फुर्काइदिया हो न साँच्चै हो, त्यसरी नै। अनि त्यसपछि चाहिँ फेरि मैले चाहिँ हिजो आज भोलि फिल्म, त्यसमा पनि म एक्लै त्यो घरमा चाहिँ नोकर्नी हुन्छु म। हाम्रो श्रीधर खनालजी मालिक हुन्छ, भुवन शान्ति मास्के दी मालिक नि। अनि हिरो चाहिँ मित्रलाल शर्मा दाई हिरो हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ आची भनेपछि आची भन्छ नि बोल्दाखेरि, अनि त्यसमा नि आची भन्ने। अनि त्यसपछि चाहिँ फेरि मनको बात, चलचित्र संस्थानको फर्स्ट फिल्म मनको बातमा डाँडेघडी साइली भएर खेलेको थिएँ, ए बाबै भनेर क्या थिएको। अनि त्यसपछि प्रकाश थापा ड्याडसँगमा चाहिँ नक्कली भनेर चिनिनुहुन्छ। पहिला पहिलाको ब्ल्याक एन्ड व्हाइट फिल्म हेर्ने पुरानो मेरो दर्शकहरूले चाहिँ एराते भनेर चिनिनुहुन्छ। अब यहाँहरूले अहिलेको सम्पूर्ण दर्शकहरूले चाहिँ नक्कली भनेर चिन्नु।
यही क्रममा भेट भयो उनको गोपालराज मैनालीसँग। अभिनयकै क्रममा भेटिएका यो रियल लाइफ जोडीले फिल्मसँगै रङ्गमञ्चमा पनि सँगै अभिनय गरेका छन्। तर यिनको भेट भने यसरी भएको थियो।
अब मनको बातमा नै गोपालजी, हाम्रो गोपालदास मैनालीजी मेरो पार्टनर हुनुहुन्थ्यो होइन। अनि म यहाँ पोखरा गएँ, गएपछि न ड्याड साहबले चिनाइदिनु भयो, ल हेर तँ चाहिँ अब म कहिले पनि त्यसरी पार्टनरसँग नखेलेको, म त एक्लै नै गरिरहेको थिएँ नि। डाँडेघरी साइली भनेर मनको बातमा छ नि, बाउ छोरासँग लभ गर्ने अनि बिहा गरेर अरूसित जाने क्या डोली चढेर, त्यस्तो सिन थियो। अनि त्यसमा चाहिँ ड्याड साहबले यही मनको बातको लागि मैनालीजीलाई ल्याउनु भएको रहेछ। अनि तेरो पार्टनर हो उहाँ, ल हेर मैनालीजी भन्नुभयो। अनि मलाई थाहा थियो उहाँ अब ठुलो कलाकार भनेर मैले नमस्कार भने। अनि भोलिपल्ट सुटिङ गर्दा त मैनालीजी बिरामी भएर फर्कायो भन्यो। अनि त्यसपछि चाहिँ पोखराको कुलदीप शेरचन त्यहाँको वरिष्ठ कलाकार हुनुहुन्छ, अनि उहाँसँग खेलेँ। अनि त्यसपछि फेरि प्रकाश थापा ड्याड साहबले सिन्दुर फिल्ममा ल्यायो। अब उहाँको त्यति मनपर्ने रहेछ उहाँलाई, किन मैनालीजीहरूले यो आशा चुरोटको एडहरू, उहाँ कमिकहरू गर्ने, उहाँ त धेरै नै सिनियर आर्टिस्ट हो नि। अनि सिन्दुर फिल्ममा खेल्दाखेरि उहाँ त एकदम डायलग त पर्फेक्ट, एकदमै खल्ली क्या बोल्न पनि है। अब मलाई त अलिकति अप्ठ्यारो लाग्यो त्यसरी है बोलेपछि, उहाँ बोले बोले क्यु पनि नपाउने है, अब लरो तरल त सक्दैन मैनालीजीसँग एक्टिङ गर्नलाई। अनि मैले थाहा पाएँ उहाँलाई चाहिँ। अनि फिल्ममा पो कट कट भन्छ त, अब नाटक साटकमा त भन्न मिल्दैन। अनि ड्याड सरले बिचमै कट भन्थ्यो, तैपनि यस्तोसित उहाँले अब आँखा कहाँ पुऱ्याउने, जुङ्गा जुङ्गै हल्लाउने, कान पनि हल्लाउने, त्यस्तो किसिमको नि उहाँको त एकदमै ट्यालेन्ट भएको आर्टिस्ट हो। अनि खेल्दा नि मलाई मनमा लाग्यो, अब एक्टिङमा उहाँले जिते पनि डान्समा त उहाँलाई जित्छु, किन भन्दा म त अब 20औँ वर्ष राष्ट्रिय नाचमा नाचेर काम गरेको होइन भनेर मलाई एकदम घमण्ड लागेको थियो। अन्त मलाई ड्याड सरलाई, ड्याड साहब अब मैनालीजीले मलाई एक्टिङमा त जित्नुभयो तर डान्समा त मैले ठिक पार्छु नि भनेको त ड्याड सरले नकार बजी नि व्रत बोल्छस् भन्नुभयो। पछि त सुटिङ के अरे प्रिमियर सोमा हेर्दाखेरि त मभन्दा मैनालीजी कति राम्रो नाचेको, कति राम्रो नाचे है। त्यो क्यामेराको टेक्निक पनि हुँदो रहेछ, अब डाइरेक्टर पनि हात आउँछ नि, मेरो मन खिसिर्क भयो क्या हो घमण्ड गर्नुहुन्न रहेछ है, डाइरेक्टरको हातमा क्यामेराम्यानको हातमा त्यति हुँदो रहेछ भने जस्तो लाग्यो। अब मैनालीजी एकदम फ्लेक्सिबल, एकदम राम्रो फ्लो डायलग बोल्ने। अनि पछि पछि त अब उहाँसँग बानी बस्यो मेरो, अनि ट्याक्क मैले क्यु नपाए पनि आफ्नो डायलग बोलिहाल्थेँ।
गोपालराज मैनालीसँग रियल लाइफमा जोडी बनेकी बसुन्धरालाई उक्त समयमा धेरैले विभिन्न किसिमको टिक्का टिप्पणी पनि गर्ने गर्थे, तर यसलाई उनले संघर्षकै रूपमा लिइन् र यो यात्रा तय गर्न सफल भएको बताउँछिन्।
राति राति आउनुपर्ने होइन, यसरी आउँदा फलानाको छोरी बिग्रियो, यस्तो कति केटा फेरेर हिँडेको, अब त्यस्तो त्यस्तो पनि बात लागेको थियो। तर मलाई कस्तो लाग्छ भने अलिकति सङ्घर्ष गरेर आएपछि चाहिँ यो फिल्डमा टिक्न सकिन्छ जस्तो लाग्यो। अब कसैले सिफारिस गरेर सजिलैसित फुत्त आयो भने सजिलैसित पलाएर जान्छ, तर हामीले चाहिँ दुःख गरेर आएको भएर चाहिँ आजसम्म हामी टिकेको छौँ। र अब निरन्तरता चाहिँ अब सबैले मौका दिनुभएको छ र सर्वप्रथम त दर्शकले मन पराइदिनु भएको छ।
दर्शकको मायालाई नै उच्च मान्ने बसुन्धराले आफ्नो कलाकारिता मार्फत दर्शकमाझ जीवन्त रहने बताउँछिन्। भौतिक शरीर त रहला नरहला, तर हाम्रो कलाकारिता सदैव दर्शकमाझ रहनेछ, उनले भनिन्।
अरू क्षेत्रमा लागेको भए होइन, अब बसुन्धरा भुषाल को कसले चिन्ने त? आज यहाँहरू यसरी घरमा आएर यसरी क्यामेरालाई यसरी इन्टरभ्यू लिएर दर्शक समक्ष ल्याउनु छ। हामी मरेर गए पनि जिन्दगीभर हामीहरूको इन्टरभ्यू आइरहन्छ। र कलाकार भनेको जीवनमा कहिले पनि रिटायर हुँदैन। हामी मरेर हाम्रो लास जलिरहेको हुन्छ, यहाँहरूले टिभीबाट हाम्रो प्रोग्रामहरू दिइरहेको हुन्छ, हाम्रो फिल्महरू दिइरहेको हुन्छ, हामी बोलिरहेको छ, जीवन त हामीले अभिनय गरिरहेको हुन्छ। मलाई पटक्कै पश्चाताप छैन। त्यो बेलाको जति पिटाइ खाएँ, जति भनाइ खाएँ, त्यो बेलाको समाजै त्यस्तै थियो। सायद त्यति भनाइ नखाएर आएको भए कतै म पनि अनर्थ लाग्थेँ कि बिग्रिन्थेँ कि के हुन्थ्यो कि है। त्यो मेरो लागि चाहिँ एउटा खबरदारी पनि जस्तो लाग्यो। मैले त कहिले पनि पस्ताएको छैन। कोही कोही कलाकारले चाहिँ 7 जन्म पनि छोराछोरीलाई यो फिल्डमा ल्याउँदिनँ भन्छ, मैले चाहिँ त्यो भन्दिनँ। एउटा नाट्येश्वरीले आशीर्वाद दिएको ठाउँ हो, एउटा समुद्र हो। समुद्रमा भित्र पसेर मोती ल्याउन गाह्रो हुन्छ। अब त्यो अब कहिले ल्याइन्छ, अब त्यो त अहिलेसम्म ल्याउन सकेका छैन। तर मलाई बिल्कुलै पश्चाताप छैन।
उनले आफ्नो जीवनको उपलब्धि नै दर्शक मार्फत पाएको मायालाई मान्छिन्, यो पहिचान र चिनारीलाई मान्छिन्। यसैले त उनी निरन्तर कलाकारितामै छिन्।
तर हामी चाहिँ के पर्यौँ भने हामी चाहिँ आँधी बेरी ढुङ्गा मुढा खाएर पनि एक नासले हामी आइरह्यौँ। अब अरू चाहिँ फुत्त आयो राम्रो हुन्जेल बस्यो भएन भने फुत्त छोडेर हिँड्यो। तर हामीले त्यस्तो गरेनौँ। हामीले त जीवन त यसमै बलिदान दियौँ हामीले, होइन। अब मान्छेले अलि वर्ष बाहिर बसेर मान्छेले राज्य पाउँछ, तर हामीले त पचासौँ वर्ष यो क्षेत्रमा लागेर हामीले केही पाइन भन्न मिल्दैन। दर्शकको माया पाएको छ, बसुन्धरा भुषाल के हो भन्ने कुरो एउटा चिनारी भएको छ, न त दुःख लाग्छ नि।
बसुन्धराले आफू चलचित्र विकास बोर्डको सदस्य हुँदा कल्याणकारी कोषको स्थापना गरेकी थिइन्। उनले फिल्मसँग जोडिएको कुनै पनि विधाका व्यक्तिलाई परेको बेला उक्त कोषले सहयोग गर्ने बताउँछिन्।
2024 सालमा मित्रलाल शर्माको खुट्टा काटेको थियो। उहाँको चाहिँ खुट्टा सबै कालो भएर होइन खुट्टै काटेको थियो। अनि यस्तो यस्तो धेरै दुःखहरू पनि देखेको मैले होइन। अनि त्यसपछि एउटा आफ्नो बिरानो भन्ने सुटिङको युनिट विराटनगरबाट आउँदा एक्सिडेन्ट पर्यो। एक्सिडेन्ट पर्दा होल युनिटै एक्सिडेन्टमा पर्दा कस्तो अवस्था वीर हस्पिटलमा ल्याइ पुऱ्यायो। म अध्यक्ष थिएँ त्यतिखेर। हामीलाई रातारातै खबर आयो, हामी दौडा दौडी, हामीसँग पैसा छैन, हेर्नु रगत ताम्मे छ, कोही कस्तो छ कोही कस्तो छ। एउटा शक्ति भाइ त बितेर गए, त्यो अवस्था पनि हामीले भोग्यौँ। अनि हामीले चाहिँ बाहिर एउटा मेडिकल हलमा पसल छ नि लाइनै, अनि त्यो पसललाई हामीले हाम्रो चाहिँ महासचिव मोहन निरौलाजी हुनुहुन्थ्यो। अब बढी चाहिँ दायित्व महासचिव र अध्यक्षको हुन्छ जुनसुकै संस्था पनि। अनि उहाँहरू मैले चाहिँ एउटा सल्लाह गरेर अब जसरी पनि यो पसललाई भन्नु पर्यो, घरमा गइराख्ने कुरा पनि छैन, अब अहिले जस्तो आफ्नो गाडी पनि थिएन होइन, राति परिसक्यो। अनि त्यो पसललाई लगेर हेर्नुहोस् भाइ जति औषधि लाग्छ हामी दुईजनाले तिर्छौँ, तपाईँले औषधि दिनुहोस् भनेर हामीले सलाइको बट्टामा हेर्नु, सलाइको बट्टामा सिग्नेचर गरेर त्यो पसलेलाई हामीले दिएर त्यस्तो अब धेरै दुःख छ। मलामी गयो, पैसा हुन्न, खासाखुसु कुराएर 100 200 50 25 रुपियाँ उठाएर तिनै दाउरा साउरा किनेर पनि दाह संस्कार गरेर आयो। अनि बच्चैदेखि नै मलाई थाहा थियो यो कलाकारहरूकै कस्तो पीडा छ भनेर। अनि मैले नै यो विकास बोर्डमा चाहिँ विकास बोर्ड खडा भएपछि मलाई कोही चिन्दैन हेर्नुहोस्, मन्त्रीहरू सबै चिन्छु, तर मैले कसैले पनि कसैलाई मलाई फलाना पोस्ट चाहियो भने म भन्दा पनि भन्दिनँ, भन्नु परे पनि छैन अहिलेसम्म है। अनि म चाहिँ फ्याट्ट चाहिँ प्रमुख अतिथि भएर म झापामा गएको थिएँ। हाम्रो चाहिँ अशोक शर्माजीलाई चाहिँ उत्कृष्ट नागरिक सम्मान गरेको चिफ गेस्ट थिएँ म र हाम्रो युवराज लामाजी। अनि प्लेनमा आउँदा आउँदा पेपरमा स्वाट्ट विकास बोर्ड खडा भएको सदस्य चाहिँ बसुन्धरा भुषाल भनेर मेरो नाम देख्यो, म त छक्क पऱ्यो है। अनि त्यसको अध्यक्ष चाहिँ हाम्रो यादव खरेलजी हुनुहुन्थ्यो। अनि त्यत्तिकैमा आएपछि मैले उहाँलाई एप्रोच गरेँ, हजुर एउटा चाहिँ मलाई यसरी कल्याण कोष खडा गर्ने इच्छा छ भनेपछि, ओहो एकदमै राम्रो, तिमीले गर, तिमीलाई म हेल्प गर्छु भन्नुभयो। तिमीले पैसा उठायो भने फेरि म 2 लाख राखिदिन्छु भन्नुभयो।
विक्रम सम्वत 2014 सालदेखि नै रंगमञ्च मार्फत अभिनय यात्रामा रहेकी बसुन्धराले यस क्षेत्रमा झन्डै 7 दशक बिताइसकेकी छिन्। यद्यपि उनको काम गर्ने ऊर्जा र उत्साह भने अझै उस्तै छ। उहाँको निरन्तरताबाटै पनि धेरैले सिक्न सक्छन्, बुझ्न सक्छन् अभिनय यात्रा र यसको संघर्षलाई।